साथीहरू, यो मान्छेले गोर्खालीको शिर निहुरिन दिएको छैन, निहुरिन दिँदैन, चाहे एक र दुईको भनेर कुरा गरिरहेको छ नि।
म गर्वका साथ भन्छु, कुनै पनि गोर्खालीको शिर निहुरिन दिएको छैन हामीले, कुनै पनि गोर्खालीको, चाहे एक नम्बर होस् चाहे दुई नम्बर होस्, त्यो गोर्खाली नै हो। त्यही भएर गोर्खालीको शिर जसरी उच्च थियो म त्यो उच्च नै राख्छु भनेर तपाईँहरूसँग भोट मागेर भाषण पनि दिएको थिएँ र त्यो भाषण र त्यो बाचा पुरा गर्ने मेरो अभियानमा म चुके छुइनँ जस्तो लाग्छ मलाई चाहिँ।
ए भाइ, यहाँ कुरा सुन, तिमी नै हो गोर्खालीको मात्र होइन, सिङ्गो नेपालीको शिर झुक्ने काम गर्यौ तिमीले, बुझ्यौ नि? हिम्मत छ तिम्रो गोर्खालीको शिर झुक्न दिने छैन भन्दै गर्दा? गोर्खालीहरूकै कारणले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध गोर्खालीहरूले नै संसारमा जिताएर देखाएको। अनि तिमीले के गर्यौ थाहा छ? तिमी क्षेत्री बाहुनको बखुमफुसे नेता टोपलेर क्षेत्री बाहुनको पछि लागेर तिमी बखुमफुसे नेता टोपलिएर सिङ्गो गोर्खाली र सिङ्गो नेपालीको शिर झुकाउने काम गर्यौ तिमीले। किनकि तिमी क्षेत्री बाहुनको पछाडि लागेर तिमी बखुमफुसे नेता हनुमान गोठाला खेताला तिनका दास बनेर, क्षेत्री बाहुनका दास बनेर, क्षेत्री बाहुनका खेतालो गोठालो बनेर तिमीले सिङ्गो गोर्खालीको शिर झुकाउने काम गर्यौ। तिमी जुन ठाउँमा छ त्यो सब क्षेत्री बाहुनको पार्टी हो। तिमीले भन्न सक्छौ म मङ्गोलको छोरो हो, संविधानमा मूलवासी मङ्गोल लेख्नुपर्छ, लेखाउनुपर्छ, हामी यो देशको मूलवासी हो, यो देश हाम्रो हो, यही गोर्खाबाट हाम्रो राज्य लुटिएको थियो, लुट्न सुरु गरेको थियो, यही गोर्खाबाट वर्णाश्रम व्यवस्था यानि कि जात व्यवस्था, उच निच चार जात ब्राह्मण क्षेत्री वैश्य शूद्र यहीँबाट सुरुवात गरेको थियो पृथ्वीनारायण शाहले र हाम्रा मङ्गोलहरूको राज्य यहीँबाट खोस्न सुरु गरेको थियो। हामी त्यो राज्य फिर्ता गर्छौँ भन्ने तिम्रो हैसियत औकात छ, तिम्रो बोल्न सक्ने तिम्रो त्यो तागत छ? ठुलो कुरा गरेर हुन्छ? त्यही भएर यस्तो बकुमफुसे कुरा गरेर यो समाजलाई भाट्ने काम नगर। तिमीलाई गृहमन्त्री यो अर्थमा बनाउँदैछ कि बनाइरहेको छ कुन कारणले त भन्दा बस तिमीलाई महामानव डाक्टर गोपाल गुरुङज्यूलाई ओझेलमा पार्नको लागि तिमी एउटा गुरुङको छोरालाई अगाडि ल्याएर बाहुन छेत्रीले सिङ्गो मूलवासी मङ्गोलहरूलाई चाहिँ झुक्क्याउने काम गरिरहेको छ। यो तिम्रो कारणले गर्दा भइरहेको छ। सिङ्गो देशले तिमी दुःख पाइरहेको छ तिमी जस्ता बगुम्बुसे मान्छेहरूको कारणले गर्दा। त्यही कारणले धेरै त्यो सोझा गोर्खालीहरूलाई जो राजनीतिक चेतना छैन, राजनीति के हो थाहा छैन, विकास कस्तो हुन्छ थाहा छैन, त्यस्तो मान्छेहरूलाई गएर तिमीले यसरी उल्लु कुरा गर्दा तिमीलाई अलिकति पनि लाज लाग्दैन? तिमी गृहमन्त्री बन्यौ, के गर्छौ तिमीले गृहमन्त्री बनेर? तिमीभन्दा अगाडि गोर्खालीहरू धेरै गृहमन्त्री भएका छन् भाइ। त्यही भएर यस्ता बाहुन छेत्रीको पछि लाएर यस्ता चाहिँ आम गोर्खालीहरूलाई सिङ्गो नेपालीहरूको शिर झुकाउने साम्राज्यवादीको दलाल बनेर शिर झुकाउने काम नगर। बरु तिमीसँग त्यो नैतिकता छ, तिमी साँच्चीकै गोर्खालीको छोरो, तिमीसँग नैतिकता छ भने चुपचाप त्यो राजीनामा दिएर यो देश हामी फिर्ता गर्छौँ भन्ने हिम्मत राख्ने, होइन भने तिम्रो भविष्य भोलि अहिले जसको भुइँ चढेर तिमी उफ्रिरहेको छौ नि त्यही मान्छेले तिमीलाई माटोमा गाड्छ, बुझिस्? यति कुरा ख्याल राखिराख र झुक्काउने काम चाहिँ नगर्नु होला।